चुनावी वातावरण बनाउन सरकार लाग्नुपर्छ, लागिरहेको होला भन्ने मलाई विश्वास छ।
अँ,
अब 24 गतेको घटनाले देशमा धेरै अब हानि नोक्सानीहरू भएछ।
अँ,
नेपाल प्रहरीको हात हतियारहरू, पोसाकहरू खोसिएका छन्, हराएका छन्।
उम्,
अब तिनीहरू पनि सबै राम्रोसँग खोज तलास गरेर जम्मा गर्ने र गल्ती गर्नेहरूलाई कारवाही गर्ने, कानुनको दायरामा ल्याएर कानुनको शासन राम्रोसँग व्यवस्था गर्यो भने चुनावी वातावरण सरकारले तयार गर्न सक्छ होला भन्ने हामीलाई लाग्छ।
अँ,
र अब मैले प्रतिलिपि निकालेको हो।
हजुर।
यो नागरिकता त पहिले नै हामीले निकालेकै थियो।
उम्,
बिचमा त्यो भदौ 24को घटनामा सबै जल्यो अथवा लुटियो, फेला परेन, जल्यो नै भन्ने छ, त्यही भएर प्रतिलिपि निकालेको हो।
उम्, उम्। कति हो प्रतिलिपि यो? दोस्रो प्रतिलिपि?
दोस्रो प्रतिलिपि हो। पहिला पनि एकचोटि हराएर काठमाडौँबाटै निकालेको थियो, यो दोस्रो प्रतिलिपि हो।
हजुर। कस्तो लागिरहेको छ यहाँलाई? यो उमेरमा आएर फेरि यो उमेरको फोटो राख्न पाउनुभयो नागरिकतामा? उम्,
अब प्रतिलिपि भनेपछि त्यसैको उनै निकालिरहने हो होइन। प्रतिलिपि भनेपछि प्रतिलिपि नै हो, पहिलेको नागरिकताकै निरन्तरता नै हो।
अँ, हजुर।
तर अब पुरानो हुँदा राम्रै हुन्थ्यो, तर अब यो ठुलो देशमा दुर्घटना हो, त्यसबाट चाहिँ यो प्रतिलिपि निकाल्नु पर्यो।
अँ, अँ,
लोकतान्त्रिक पद्धति अनुसार अगाडि बढेका छन्।
उम्।
त्यो पार्टीको अब आन्तरिक कुरा हो। अब कोही सर्वसम्मत हुन पनि सक्छ, नहुन पनि सक्छ, त्यो केही भन्न सकिँदैन। त्यो त्यतिखेर नै थाहा हुने पाउनुहुन्छ नि, म आइरहेको छु।
अब आउने नेतृत्वमा तपाईँलाई देख्न पाइन्छ पाइँदैन, के हुन्छ? Thank you.
फुट्नु राम्रो कुरा होइन। पार्टीहरू चाहिँ सुसङ्गठित भएर पार्टीभित्र केही मतभेद छ भने अन्तर्सङ्घर्ष गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ।